दर्शकबिन, केही समय अगाडि तपाईहरुमाझ एउटा बुवाले छोराको लागि किड्नी बेच्नको लागि बजारसम्म पुगेका, आफ्नो आफन्तलाई भनेका र हस्पिटलसम्म पुगेर चाहिँ किड्नी बेच्ने कुरा गरिरहँदा उक्त सामग्री किड्नी बेच्नुको मुख्य कारण रहेको थियो छोराको उपचारको लागि। जो हुनुहुन्थ्यो किड्नी बेच्छु भन्दै हिँडेका उमेश चौधरी र उपचारको क्रममा रहेको शुभम चौधरी, कक्षा 11 मा अध्ययनरत शुभम चौधरी र झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 6 कोठा भाडामा बस्दै आएका र सिटी सफारीमा भाँडाहरू बेच्दै हिँडिरहेका उक्त उमेश चौधरीका छोरालाई यति बेला भने भारत उपचारको क्रममा लगिरहनु परेको अवस्था थियो र अहिले पनि लगिरहनु परेको अवस्थामा केही सुधार भएको छ। तपाईहरू सबैजनाले आशीर्वाद दिनुभएको छ, माया गर्नुभएको छ, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो सामग्री जुन सहयोगको अपिल गरिरहँदाखेरि दमक बन्दाले पनि निकै नै महत्त्वपूर्ण योगदान दिनुभएको छ। दमक बन्दको सम्पूर्ण टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया हाउसको टिमबाट पनि, किनभने उक्त बिमारीको भिडियो सामग्री मैले बनाएको थिएँ र उहाँहरूले पनि आफ्नो पेजबाट सेयर गर्नुभएको थियो, अपलोड गरिदिनु भएको थियो र बिरामीलाई थप महत्त्वपूर्ण सहयोग त्यहाँबाट पनि निकै नै महत्त्वपूर्ण सहयोगहरू आउने एक खालको चाहिँ माहौल बनाइदिनु भएको थियो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी जसले शुभम चौधरीलाई उपचारको क्रममा यी बाबु मेरा छोरा जस्तै हो, उसले पढ्नुपर्छ, उपचार पाउनुपर्छ भन्दै एकदमै आफ्नो खुल्ला हृदयले धेरैभन्दा धेरै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र भिडियो सामग्री बनाएर हामीले सामाजिक सञ्जालमा हालिसकेपछि सबैभन्दा पहिला चाँदनी बस्नेत, यी दमक निवासी नै हुनुहुन्थ्यो चाँदनी बस्नेत, उहाँले चाहिँ एकदम भगवानको भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई सधैँभरि दिइरहनु पुगोस्, किनभने उहाँले त्यो भिडियो हेर्न साथ आत्तिएर हामीलाई कल गर्नुभयो र हामीसँगै उहाँको परिवारलाई भेट्न आएका थियौँ र उहाँहरू उपचारको क्रममा इन्डिया गइसक्नु भएको थियो। तर पनि उहाँले अक्षय रुपियाँ रु 20,000 रुपियाँ हातमा उहाँको मम्मीलाई क्यास दिएर 5,000 रुपियाँ क्युआरमा गरिदिनु भएको थियो र धेरैजनालाई हामीले राखेको क्युआर मार्फत पनि सबैजनाले सहयोग गर्नुभएको छ र जम्मा गरेर क्युआरमा मात्रै भने 70,000 आएको र 20,000देखि 20,000सम्म चाहिँ नगद आएको थियो, अरू सबै क्युआरमा आएको थियो, उहाँले बताइसक्नु भएको छ। र सबैजनाले जतिजनाले उहाँ यो क्युआर मार्फत ह्यान्ड क्यास पैसा सापटी के अरे सहयोग गर्नुभयो, हामी मिडियालाई बोलाएर हामीलाई यहाँसम्म ल्याउनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र हामी आज विशेष बिमारीको अवस्था केही सुधार भएको छ तपाईँहरूको माया स्नेह र आशीर्वादले, यो विषयको प्रसङ्ग पनि जोड्दै हामी केही कुरा उहाँसँग थोरै गर्नेछौँ। सब दुवैजनालाई नमस्कार है। अहिले शुभमको के छ अवस्था?
अहिले अलिक पहिलाभन्दा अलिकति सुधार छ।
हेर्नुहोस् त, तपाईँहरूको माया स्नेहले गर्दा पहिलाभन्दा केही सुधार भएको छ। अझै हामीले उहाँलाई सधैँ साथ दियौँ, अझै माया गऱ्यौँ भने अझै थप केही सुधार हुने पनि आशा छ। र म आज यहाँ तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन, जसले सहयोग गर्नुभएको छ धन्यवाद दिन, अनि शुभम भाइको अवस्थाबारे पनि जानकारी गराउन आएको छु है। अनि कति दिन हस्पिटल बस्नु भएको थियो इन्डिया?
इन्डिया 10 दिन जति हो।
कुन हस्पिटलमा गर्दै हुनुहुन्छ?
Asian city hospital.
ए, अब चाहिँ के गर्दै हुनुहुन्छ त शुभम, अनि के भन्दै हुनुहुन्छ डक्टरले?
अहिले दबाई चलाउनु हुँदैछ, दबाईले निको भएन भने त अपरेसन गर्नै पर्छ भन्नुभएको छ।
भनेपछि अहिले चाहिँ, अनि त्यतिखेरै अपरेसन भन्दै हुन्थ्यो नि, किन नगर्नु भएको रहेछ?
त्यतिखेर पैसा नभएर हो।
हो,
अनि अहिले योचोटि जाँदा चाहिँ यस्तो भन्नुभयो, दबाई खानु 1-2 महिना खानु होइन, सुधार भएन भने चाहिँ अपरेसन गर्नुपर्छ।
अहिले जुन पहिला दुखिरहने थियो, एउटा बेडको भिडियो तपाईँहरूमा हामीले राखेको थियो, तर त्यो दुखाइ कम चाहिँ कम मात्रै भएको छ, पुरै दुखाइ निको नै भएको छैन। र अब चाहिँ 2-3 महिना औषधि खाएर हेर्ने, अनि भएन भने चाहिँ अपरेसनै गर्ने भनेर भन्नुभएको थियो। र त्यतिखेर पनि अपरेसनको दौडानमा अपरेसनै गर्ने भनेर दौडधुप गरिराख्नु भएको हो। तर त्यहाँ के आर्थिक भारु 2 लाख मात्रै उपचार गर्नको लागि, अपरेसन गर्नको लागि भारु 2 लाख मात्रै जुटाउन नसक्दाखेरि उहाँले मिडियालाई गुहार्नु भएको थियो। तपाईँ हाम्रो सहयोग लिन खोज्नु भएको थियो। अनि भनेपछि अब चाहिँ कहिले जानुहुन्छ?
भोलि जाँदैछु।
भोलि जाँदै हुनुहुन्छ है।
हजुर
भनेपछि करिब सबैजनाले सहयोग गर्नुभएको 70,000 भयो क्युआरमा है, अनि क्यास 20,000
हजुर हजुर। 20,000 चाँदनी बस्नेतले दिनुभएको 20,000।
हो। के भन्न चाहनुहुन्छ त यी चाँदनी बस्ने जस्तै बहिनी चेली छोरी हुनुहुन्छ
उहाँ त भगवान्, मेरो त भगवान्को रूपमा हो नि त यो।
हो?
81 आउनुभयो, 20,000 दिनुभयो, क्युआरमा 5,000 हालिदिनु भयो। यो त देवीको रूपमा आउनुभएको हो,
भने चाँदनी बस्नेत देवीको रूपमा अहिले है यसरी संसार
देवीको रूपमा। एउटा मैले पाथिभरा मातालाई हेरेँ र यो मातालाई म हेरेँ, यति नै हो।
है।
हजुर,
अब ल हेर्नुहोस् त, चाँदनी बस्नेत जस्तै धेरै भगवान रूपीहरू यो धरतीमा जन्मिनु भएको छ ताकि
उहाँलाई त उहाँ जमराजको हातदेखि ल्याउनु भएको हो नि त।
है।
अस्ति पनि आउनुभयो,
पैसा पनि अस्ति जाँदा धेरै नै सक्यो होला होइन, फेरि अब अहिले समस्या होला
सक्यो नि। अब नभएको पनि 15-20 हजार भाडा चाहिन्छ, छैन, 5-6 हजार लिएर जाँदैछु।
है।
अब हेरौँ के हुन्छ।
अनि सिटी कुदाउँदै हुनुहुन्छ है?
कुदाउँदैछ सर,
सिटीमा त के कमाइ हुन्छ अहिले?
हुँदैन सर, 300-400 हुन्छ,
300-400। कतिजनाको परिवार हुनुहुन्छ?
5जना।
5जना है।
हजुर,
अब शुभम भाइले त अब यसपालि एक्जाम दिन पनि पाएन होइन?
4टा दिनु पायो, 2टा दिनु पाएन, अस्ति साह्रो भएर।
ए हो, ए हो, ए फेरि उताबाट आएर दियो?
बाबुले सोध्नु न,
हजुर दिएको, फाइनल एक्जाम दिएको, तर दुइटा चाहिँ दिनु पाएन हस्पिटल एडमिट भएर।
ए उताबाट आएर अरू चाहिँ दिनुभयो,
होइन, यो फाइनल एक्जाम मात्रै।
फाइनल एक्जाम चाहिँ दुईवटा चाहिँ दिन पाउनु भएन
पाउनु भएन, साह्रो भएर उहाँ हस्पिटल लग्यो।
हजुर।
है।
उहाँ
ल हेर्नुहोस् त दर्शकबिन, यस्तो अवस्थामा पनि एउटा विद्यार्थी जीवन है, कसैले पनि यो अमूल्य विद्यार्थी जीवनलाई यो एक वर्षको पढाइ खेर फाल्नु कति माया लाग्छ होइन। आज उहाँले चाहिँ यो अवस्था हुँदा पनि एक्जाम दिने प्रयास गरिराख्नु भएको छ होइन। सबैजनालाई फेरि पनि म सबैजनालाई सहयोगको एउटा अपिल गर्न चाहन्छु। जुन शुभम भाइ दमक निवासी, दमक वडा नम्बर 6 मा अहिले बसिराख्नु भएको छ कोठा भाडामा। कोठा भाडामा त हो नि होइन?
हजुर सर,
कतिजना कति बस्नुहुन्छ यो भाडामा सबैजना?
हजुर, 5जना, 5,000 रुपियाँ भाडा।
कति भाडा तिर्नुहुन्छ? महिनाको 5000,
हजुर हजुर
महिनाको 5000, यी परिवार उपचार होइन।
हजुर।
अनि अब चाहिँ के एकचोटि फलोअपमा जाँदै हुनुहुन्छ कि अब अपरेसन गर्ने त पैसा जुटेकै छैन होइन?
अपरेसन त गर्नु मिल्दैन अरे भनेको 2-3 महिना दबाई खुवाउनु भएन भने लास्टमा उहीँ काटेर यति जोड दिने, के हुँदैन।
ए त्यसो है। ल अब
दबाई चाहिँ सुधार हुन्छ भन्नु खोज्नु भएको छ। यसपालि फेरि जाँदैछु, अब के भन्नुहुन्छ सर?
हुन्छ, मैले भनिसकेको छु। फेरि पनि शुभम चौधरीको लागि, ऊ कक्षा 11 मा पढ्ने एकजना विद्यार्थी भाइ हो, तपाईँ हाम्रै छोरा भतिज हो। अहिले यो अवस्थामा तपाईँ हामी बिच चाहिँ एउटा मिडियामा आएर चाहिँ सहयोगको अपिल गर्नु उहाँलाई कुनै रहर होइन, तर तपाईँहरू जतिजना हुनुहुन्छ, जतिजनाले देख्नुभएको छ, कृपया यो भिडियो जति सामग्रीहरू बनाएका छौँ हामीले, सकेको सहयोग गर्नुहोला, नसकेको यो भिडियो सहयोगदातासम्म पुर्याइदिनु होला
मैले सर के भने दुई शब्द के भने, मेरो छोराको पैसा उग्रियो भने मलाई पैसा चाहिँदैन, आश्रममा गएर म दान दिनु सक्छु, मेरो नानी निको भइदियो भने यति नै हो।
है।
मलाई उसको पैसा चाहिएको छैन, 1 केजी चामल पनि किन्नु नपरोस्।
चाहिँदैन, जस नानीको उपचार
हजुर, उपचार चाहिँ भइदियो यति नै खुसी लाग्छ, सबैको दुवा लागोस्, यति नै।
ठिक छ।
तपाईँ आइदिनु भयो, तपाईँ भगवान्को रूपमा हो, यति।
हस्, धन्यवाद शुभम। अब यति धेरै सहयोग गर्नुभएको छ, हामी निस्वार्थ भावनाले तपाईँलाई सहयोग होस् भनेरै फेरि पुनः यो भिडियो पनि बनाइरहेका छौँ। सबैजना अस्ति सहयोग गर्नु सहयोगदाता भगवान रूपी दातालाई के भन्न चाहनुहुन्छ
सबैजनालाई thank you भन्नु छु।
है? तपाईँको चाँडै निको होस्, तपाईँलाई भगवान पशुपतिनाथ, पाथिभरा देवी लगायत यी सबै भगवान रूपी मानव धरतीका देवी देवताको आशीर्वाद लागोस् भन्दै बिदा माग्न चाहन्छु। फेरि पनि तपाईँहरूको क्युआर कोड म हालिदिन्छु होइन, अनि फेरि पनि सहयोग आयो भने तपाईँलाई क्युआरमा आउँछ सहयोग है।
हजुर सर।
हस्, नमस्कार।